हेलो एभ्रिवान, जय मसीह, नमस्ते। म सुनिता बराइली। म आशा गर्छु तपाईँ आरामै हुनुहुन्छ। आज फेरि तपाईहरुको सामु मैले छोटो एउटा उत्साहको कुरा लिएर आएको छु। म आशा गर्छु अन्तिमसम्म हेर्नुभयो भने तपाईँ अवश्य पनि आशिषित हुनुहुनेछ। कहिलेकाहीँ हामीलाई जीवनमा लाग्छ नि हैन, हामी दुःख पीडा भएर जब जान्छौँ हामीलाई लाग्छ कि म त अब कहिल्यै खुसी हुन सक्दिनँ, मलाई जस्तो दुःख कसैलाई परेन, म एकदमै कमजोर भएको छु र अब कहिल्यै हाँस्न सक्दिनँ। तर तपाईँलाई थाहा छ, कहिलेकाहीँ दुःख कष्ट पीडाले हामीलाई कमजोर होइन तर अझै धेरै बलियो, सहनशील र धैर्यवान बनाउँछन्, जसले हाम्रो जीवनको मूल्यलाई अझै बढाउँदै लान्छ। यो विषयसँग रिलेटेड एउटा सानो उदाहरण म तपाईँलाई सेयर गर्न चाहन्छु। हामी सबैजनालाई थाहा छ मोती बहुमूल्य रत्न हो। हामी सबैलाई मोती मनपर्छ, हामी यसलाई सुन्दर देख्छौँ र आफूसँग राख्ने चाहना गर्छौँ, तारिफ गर्छौँ यसको। तर तपाईँले कहिले विचार गर्नुभएको छ कि त्यो सुन्दर देखिने मोती कसरी उत्पादन हुन्छ भनेर? मोती ओइस्टर यानि कि सिपीबाट निकालिन्छ। यो एउटा निको भएको घाउ हो, पिडाहरूको उत्पादन हो, किनकि घाइते नभएको सिपीले कहिल्यै पनि मोती उत्पादन गर्न सक्दैन। जब एउटा सिपी ओइस्टर घाइते हुन्छ, त्यसलाई बाहिरी आक्रमणहरूले सताउँछ, तब त्यसभित्र एउटा सुन्दर मोती उत्पादन हुन्छ। र यसको आफ्नै प्रक्रियाहरू छ। जब एउटा सिपी ओइस्टरभित्र अनावश्यक परजीवीहरू, बालुवाका कणहरू, नचाहिने कुराहरू प्रवेश गर्न थाल्छन्, यसभित्र एउटा नेकर भन्ने चम्किलो पदार्थ हुन्छ। जब यी अनावश्यक कुराहरू त्यसभित्र प्रवेश गर्छन्, त्यो नेकर भन्ने चम्किलो कोशिकाहरूले काम गर्न थाल्छन् र यी अनावश्यक कुराहरूलाई छोप्नलाई तह बनाउन थाल्छन्, ताकि सिपीभित्र ओइस्टरभित्र रहेको सेन्सिटिभ कुराहरू, सेन्सिटिभ जीवलाई नष्ट नगरोस् भनेर, हानि नगरोस् भनेर। ती सबै बाहिरी कुराहरूलाई नेकर कोशिकाहरूले तह तह मिलेर पुर्छन्, सबै चोट कष्टहरू आफूले लिन्छन् र परिणामस्वरूप सुन्दर मोती तयार हुन्छ, जसलाई हामीले वाह कति सुन्दर मोती, यसलाई किन्न पाए हुन्थ्यो, राख्न पाए हुन्थ्यो भनेर सोच्ने गर्छौँ। अब हामी भन्न सक्छौँ कि जति धेरै मोती त्यति धेरै मूल्यवान, यानि कि जति धेरै आक्रमण, चोट, पीडा त्यति नै धेरै सुन्दरता। त्यसैले यो उदाहरणबाट हामी उत्साह लिन सक्छौँ कि जीवनमा आक्रमणहरू हुँदा, दुःख कष्ट पीडाहरू हुँदा हामी हताश हुन हुँदैन। अनि यो बुझ्न जरुरी छ कि परमेश्वरले बिना उद्देश्य हाम्रो जीवनमा पीडाहरू राख्नु हुँदैन। र जब हाम्रो जीवनमा पीडा, कष्ट, आक्रमणहरू आउँछन्, हामी अझै निखारिँदै जान्छौँ, अझै बलियो हुँदै जान्छौँ, अझै धैर्यवान हुँदै हामी जान्छौँ। र हामीले अन्तमा बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा, तपाईँ अनि मैले यस संसारमा भोगिरहेको बाधा, कष्ट, आक्रमण र कठिनाइहरू हामीमा प्रकट हुने भावी महिमाको तुलनामा केही पनि होइनन्। र यही कुरा पावल प्रेरितले पनि हामीलाई रोमीको पुस्तक 8:17 र 18 भन्दछन्। तर तपाईँ अनि म त्यो दिनसम्मलाई विश्वासयोग्य हुन, धैर्यवान हुन र प्रार्थनामा लागिरहन जरुरी हुन्छ, किनकि कष्ट र समस्याहरूबाट उत्पादन भएको त्यो सुन्दर मोती अझ हामीले हेर्न बाँकी नै छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ। र तपाईँलाई भिडियो मनपर्छ, आशिषित लाग्छ भने आफ्ना साथीभाइ आफन्तहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। Thank you for watching.